दर्शकबिन, भुपेन्द्रले आफ्नो आमालाई धेरै नै ठूलो सजाय दिएका छन्। हिजोको एपिसोड हेरे अनुसार भने हामी सबैले देख्न सक्छौँ। दर्शकबिन, अब यो सबै कुराहरू त हामी यस भिडियोको अन्त्यमा बताउने नै छौँ। त्योभन्दा पहिले भुपेन्द्रले देखेको सपनाहरू बारे हामी केही रिभ्यू गर्नेछौँ। हो दर्शकबिन, भुपेन्द्रले सपनामा आफ्नो श्रीमती भुन्टीलाई खोज्दै जाँदा एउटा गोठालो दाईसँग भेटेका हुन्छन् र गोठालो दाईसँग सोद्धाखेरि गोठालो दाईले केही पनि थाहा छैन भनिसकेपछि त्यो ठाउँबाट बिस्तारै बिस्तारै अगाडि बढिरहेको हामीले देख्न सकिन्छ र पर गएर भुन्टी पनि बाख्रा चराइरहेको अवस्थामा भुपेन्द्रले देखेको हुन्छ सपनामा। हो दर्शकबिन, त्यसपछि भुन्टीको नजिकै हतार हतार गएर भुन्टी भनेर भुपेन्द्रले बोलाएका हुन्छन् र भुन्टी भने झस्याङ्ग भएर भुपेन्द्रलाई त्यहाँबाट धक्का मारेर दुई बल्याङ पल्टिने गरी धक्कलिएको हामीले देख्न सकिन्थ्यो। त्यसपछि धेरै भुन्टी र भुपेन्द्रको बीचमा त्यहाँ कुराकानी हुन्छ। दर्शकबिन, कुराकानी गर्दै जाँदा भुपेन्द्रले त्यहाँ एकदम अबदेखि म तिमीलाई यस्तो गर्दिन भनेर फकाएको दृश्य देख्न सकिन्थ्यो भने भुन्टीले चाहिँ त्यहाँबाट पहिले मलाई यस्तो अवस्थामा घरबाट निकाल्नुभयो, अब के को लागि आउनुभयो र यस्तो किन नाटक गर्दै हुनुहुन्छ भनेर यस्तो खालका कुराहरू गरेको हामीले त्यहाँ देख्न सकिन्छ। हो दर्शकबिन, हकिकतमा योभन्दा अघिल्लो एपिसोडमा हामीले भुन्टी र भुपेन्द्रको भेट हुन्छ होला भनेर सोचेका थियौँ, तर पक्कै पनि हकिकत रूपमा भने भेटघाट भएन। तर भुपेन्द्रको सपनामा भए तापनि भेटघाट भएर यसरी भलोकुसारी गरेको हामीले यो एपिसोडमा देख्न पाइयो। दर्शकबिन, अब के पक्कै भुन्टी र भुपेन्द्रको भेट योभन्दा अघिल्लो एपिसोडमा भेट नभए पनि अब आउने एपिसोडमा चाहिँ पक्कै हुनेछ भन्ने हामी सबैको पूर्ण आशा हो। यो सारा सपनाहरू देखिसकेपछि भुपेन्द्र निन्द्राबाट बिउजेर केही कुराहरू नसोचिकन अब म पक्कै पनि भुन्टी चाहिँ माइतमा हुनुपर्छ, सासु आमाले मलाई ढाँटेको हुनुपर्छ, म अब माइत जान्छु भनेर चाहिँ भुन्टीको माइत गएर भुन्टीलाई खोज्छु भनेर चाहिँ उठेर तयारी भएका हुन्छन्। तर आफ्नो भाइ भीमले रोकेर, दाई साँझको बेला भएको छ, बर्खाको बाटो छ, गाउँको बाटो त्यति राम्रो छैन, भोलि बिहान जानुस् न बरु भनेर रोकेको हामीले देख्न सकिन्थ्यो भने भुपेन्द्रले भने जिद्दी गरेका हुन्छन्, भाइ म जसरी पनि जानुपर्छ, सासु आमाले मलाई रिसले गर्दा ढाँटेको हुनुपर्छ, भुन्टी त्यहाँ नै छे भनेर भुपेन्द्रले जिद्दी गर्न खोज्छन्। तर भाइले पनि त्यसो भए म पनि जान्छु दाइसँगै, तपाईँ एक्लैलाई कसरी पठाउने यस्तो गाउँको बाटो र साँझ परिसकेको बेला भनेर भीमले भनिरहँदा भने भुपेन्द्रले होइन भाइ, कम्पनी हाम्रो लस भइसकेको छ, तिमी पनि जाने म पनि जाने, दुवैजना गएपछि कम्पनी कसले सम्हाल्छ, तिमी यहीँ बस, कम्पनी सम्हालेर बस, म जान्छु भनेका हुन्छन्। तर त्यति भनिसकेपछि भीमले सम्झाउँदै, दाई यस्तो बेलामा यतिको बेला त तपाईँ यहाँ बस्नुभयो, तर यो सपनाको आधार गरेर यति राति नजानु, बरु जानै छ भने भोलि बिहानै उठेर जानु होला भनेर भीमले भनिसकेपछि भुपेन्द्र पनि हुन्छ भाइ, त्यसो भए म भोलि बिहानै जान्छु भनेर भुपेन्द्र फेरि सुत्न गएका हुन्छन्। त्यसपछि भोलि बिहान हुन्छ र बिहान भइसकेपछि भुपेन्द्र उठेर आफ्नो कपडाहरू चिरचट्ट लाएर ससुराली भुन्टीलाई खोज्न जान लाग्दा त्यही बेला भूमिका तल पर्खेर बसिरहेको हुन्छ र दाई आमालाई रिचेक गर्नको लागि पैसा चाहिएको छ, आमा झन्झन बिरामी भइसक्नु भएको छ भनेर दाईलाई पैसा मागेपछि भुपेन्द्रले बालकुमारीलाई उपचार गर्नु पर्दैन, त्यसलाई त्यसै ठिक छ भनेर भनेका हुन्छन्। तर भूमिकाले धेरै सम्झाइ बुझाइ गरेर दाईलाई, दाई पैसा दिनुहोला, म बरु उपचार गरेर म गाउँमा लगेर जान्छु आमालाई भनिसकेपछि भुपेन्द्रले हुन्छ त्यसो भए म आमालाई राम्रैसँग उपचार गरेर मात्र भुन्टीलाई खोज्न म गाउँतिर लाग्छु भनेर आमा भएको ठाउँमा गएका हुन्छन्। त्यसपछि भुपेन्द्रले मायालु स्वरमा आमाको नजिक गएर, आमा यही हातले होइन तपाईँले मलाई सानैबाट ललाइ खुवाइ गरेर ताते ताते गरेर पाल्नु भएको अनि दुःख गरेर मलाई हुर्काउनु भयो, 10 महिना गर्भमा राख्नुभयो, यस्तो आमालाई मैले हेला गर्नु हुँदैन, म आमालाई उपचार गरेर जान्छु भनेर मायालु स्वरमा मायालु स्वभाव देखाउँदै आफ्नो आमा नजिक गएका हुन्छन् भुपेन्द्र। र आफ्नो आमाको हात सुमसुमाउँदै भुपेन्द्रले सबै कुरा भनेर यही हातले पनि मेरै सानो छोरालाई हत्या गरेको होइन भनेर एक्कासी रिस झड्याङ्ग रिस गरेर आमाको हात झड्काउँछन् दर्शकबिन। त्यसपछि भूमिका गएर दाईलाई यसो नगर्नु भनिरहँदा पनि भूमिकालाई भुपेन्द्रले धकेलेर पर पुर्याइदिएको हुन्छ। त्यसपछि भुपेन्द्र रिसाउँदै माथि रुमतिर लागेको हुन्छ दर्शकबिन। त्यसपछि रुमबाट एउटा ठुलो हम्मर ल्याएर भुपेन्द्रले आफ्नो आमाको दुवैतिरको हात भाँचिने गरी हमरले यानि कि घनले हानिदिएका छन्। त्यसपछि यस भुन्टी एपिसोडको समाप्त भएको छ। दर्शकबिन, के भुपेन्द्रले आफ्नो आमाको दुवै हात यसरी भाँच्ने गरेर हमरले हान्नु स्वाभाविक थियो? तपाईहरूलाई के लाग्छ? आखिर भुपेन्द्रले आफ्नो आमालाई उपचार गरेर त्यस घरबाट निकालिदिएको भए पनि हुने थियो, तर यो हमरले हानेर आफ्नो आमाको दुवै हात भाँचेर कानुन विपरीत कार्य गर्नु के भुपेन्द्रलाई यो सही होला त? के होला त दर्शकबिन? अब आउने नयाँ एपिसोडमा तलको कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रियाहरू लेख्न पनि अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु पनि अवश्य नभुल्नुहोला, ताकि हामी सदाका जस्तै यस्तै भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरू माझमा लिएर आउने नै छौँ भन्दै आजको यस भुन्टी छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।